ल यो गोरु चाहिँ हार्यो भन्छ है साथीभाइ। बिचरा कस्तो ब्लडै आइरहेछ। ल हेलो हेलो साथीहरू, गुड मर्निङ, ह्याप्पी माघे सङ्क्रान्ति। आज छौँ हामी भानुचोकमा। हामी कहाँ जाँदैछौँ भन्दाखेरि तपाईँहरूलाई म भिडियो क्लिप जोडेर लानेछु, कहाँ जाँदैछौँ भन्ने कुरा देखाउँछु। र छोटो मिठो कुरा गर्नुपर्दा चाहिँ आज ह्याप्पी माघे सङ्क्रान्ति मनाउनलाई हामी जाँदैछौँ धनकुटा। धनकुटाको पनि कहाँ भन्नुहुन्छ भने पाखरीबास, पाखरीबासदेखि पनि कहाँ भन्नुहुन्छ भने के भन्ने ठाउँमा गोरु जुदाउने ठाउँ छ अरे। गोरु जुदाउने अरू अरू प्रोग्राम पनि हुन्छ अरे। त्यो हेर्नलाई चाहिँ धेरै एक्साइटेड भएर हाम्रो टोलीहरू यता हुनुहुन्छ। हेलो, गुड मर्निङ मन्दिर दाई, मेरो छोरी, त्यसपछि रोजन सर, हाम्रो ड्राइभर दाई।
ह्याप्पी सङ्क्रान्ति। अब फलार डे, एलम्बर डे।
त्यसपछिदेखि अब हामी जाँदैछौँ सरर भैरव आङ्ला दाईको घरमा। त्यसपछि हामी जानेछौँ, उकालो लाग्नेछौँ। हाम्रो भिडियोहरू सबैजनाले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज कस्तो हुन्छ तपाईँहरूलाई हामी दामी तरिकाले भिडियो राख्ने कोसिस गर्नेछु है त।
हामी गएको नि त्यहीमा।
ल अहिले चाहिँ हामी ओह्रालो लाग्यौँ। Hello, good morning, happy Taruls day.
hello, होइन, ह्याप्पी यलम्बर सम्मत 5085।
येले सम्मत 85।
आज हामी वाबु डाँडामा चाहिँ 85वटा बेलुन उडाउने चाहिँ हेर्न नपाउने भयो।
हो, हामी पनि त्यहाँ
ठुलो बेलुन उडाउँदैछ आज। त्यहाँ चाहिँ एउटा त्यो स्टिम बेलुन पनि उडाउँदैछ। स्टिम बेलुन भनेको चाहिँ लगभग त्यसले त मान्छे बोक्छ है कुङ्बा,
ठुलो हुन्छ।
बोक्छ नि।
ठुलो हो नि त्यो त।
हो।
त्यो त मुनि बकेट बोकेर पोखरातिर उडाइन्छ नि, त्यस्तो पनि एउटा उडाउने कुरा छ।
हो, ए अन्त
र अनि त्यो बेलुन चाहिँ बेलुन र यायोखाको झन्डा उडाउँदैछ आज। र त्यो झन्डा उडाएको चाहिँ जसले भेटेर पहिलो पटक ल्याउँछ त्यो मान्छेलाई फेरि पुरस्कार पनि छ।
पुरस्कार कसले भेट्ने है?
ओहो।
किराँत र यायोखाले यसपटक रमाइलो गर्दैछ यलम्बर सम्मत मनाउनलाई।
ल।
बा भरे भाग्य मिल्यो भने सर सर हामी नै माथि पो भेट्छौँ कि बा लेउटी खोलातिर ठ्याप्पै होइन।
आइपुगिन्छ।
अनि भेट्यो भने त हाम्रो त फेरि पार्टी हुन्छ नि।
पुरस्कार पनि खतरा छ जस्तो छ।
जाँदा चाहिँ उँभो जान्छ कि
अहिले चाहिँ हामी अब जाँदैछौँ भेरेटारतर्फ, धनकुटातर्फ।
होइन त्यो हजुर,
अनि त्यसपछि हामी हाम्रो प्रोग्राम बाहिर आउनेछौँ।
अनि त अनि लास्टमा हाम्रो मन्दिर नाम लेख्दा लेख्दा एकजना होनहार मूर्तिकार फेरि है, खम्बर लिम्बू मन्दिर।
हाम्रो धरानको ट्रकबाट झरिसकेका छौँ। ल अब चाहिँ हामी लाग्यौँ है, लाग्यौँ। अब चाहिँ हामी उकालो लाग्दैछौँ साथीहरू। के कस्तो हुन्छ म भिडियो जोइन गर्दै जानेछु है। यो चाहिँ भेरेटारको मेन धरानको उकालो स्टार्ट भइसकेको छ।
आज हामी कहाँ जाँदैछौँ खम्बर सर? मुगा। मुगा भनेको त एउटा मुस्लिममा त के अर्कै अर्थ लाग्छ है।
अब हामी धरानदेखि सरर यसरी हुँदै हुँदै जान्छौँ।
हाम्रो पनि मुगा भनेको एकदमै राम्रो।
अनि फेरि बिहा मरौ।
ल अहिले चाहिँ हामी भेरेटार आइपुग्यौँ साथीहरू। जङ्गलको भिडियो चाहिँ राखेन, जङ्गलै हुन्छ, त्यही भएर चाहिँ हामी अहिले फाइनल्ली भेरेटार आइपुग्यौँ। भेरेटारवासीहरू के गर्दै हुनुहुन्छ?
दर्शक महानुभाव, अब चाहिँ रमाइलो गर्दा गर्दै हामी भेरेटार, यो चाहिँ भेरेटारको रमाइलो दृश्य देखाउँदैछु है।
हामी पनि बासिन्दा चाहिँ यहीँ हो है। ल welcome Bheretar, welcome to Bheretar भनेको छ।
हाम्रो टिम अगाडि आइसकेको छ। हाम्रो भेरेटार घमाइलो छ तराई जेसुकै भने पनि।
कता हुनुहुन्छ हाम्रो टिमहरू? ल यस्तो रहेको छ भेरेटार।
ल
भेरेटारको मेन बजार चाहिँ यही हो।
हाम्रो टिम कता छन् कुन्नि, यता भेट्ने भन्ने कुरा थियो।
तिमीले के हो अगाडि
र यतिखेर पछिल्लो समय चाहिँ भेरेटारको यो स्काई वाक एउटा अत्यन्त
अगाडि गइसक्नु भयो कि? ए ऊ पर हुनुहुँदो रहेछ हाम्रो ग्रुपहरू त।
रमाइलो ठाउँ छ।
होइन अब माथि चिया चाहिँ खाने ठाउँमा फोन गर्छु है।
एकैछिन बस्ने कि जाने? जाउँ न त माथि हिलेमै बसौँ न त।
चिया खुवाउने भनेको कि हजुर हुन्छ। चिया स्पोन्सर छ त्यहाँ,
ल कति
हाम्रो टोली यता हो।
खाना स्पोन्सर थियो।
आइसक्नुभयो
हाई, गुड मर्निङ सबैजनालाई। खोइ त हाम्रो ग्रुप खाजा खानु? ए ल ल अहिले चाहिँ हामी ओह्रालो लाग्यौँ है।
मान्छे सरकारी जग्गामा लुट्यो हामीलाई। म 85 वर्षको मान्छेले यसो गर्यो भन्छ हौ। अनि भिरमा हेरेको त माथि बस त झर्न आँटेको छ अरे। ए घिस्रेर कुदेछ बस ड्याममै झर्न, नत्र मनी त ठहरै नि फेरि सिसा निस्केर
अन्त है पार्क
ल सरर अहिले हामी टक्क उखु बजार हुँदै
खेती बारीहरू है। अब हामी
उखु लाने कि भरे झर्दा चाहिँ
भन्दा पनि मूलघाट ए उखुको बजार यस्तो छ, हेर्नुहोस् त।
डाँडामा उखु बजार हेर्नुहोस् न।
वा
फर्किँदा लाने, फर्किँदा लाने,
कति धेरै उखु उखु।
भरे फर्किँदा लाथ्रा लानुपर्छ
फर्किँदा
ए आहा,
भन्ने छ हामीलाई। र अब हामी योसँग चाहिँ कम्मर
होइन गाडी, होइन गाडी, ए होइन, यो त सेतो छ।
यो चाहिँ हाम्रो तमोर ताप्लेजुङ लाङचुङगोलादेखि बगेर आएको
को मूलघाटको पुल यो।
धेरै पछि आइयो यो
र योसँगै आज तपाईँहरूलाई यसरी
तमोर नदी, तमोर रिभर। अब हामी जाँदैछौँ यो कटेर धनकुटा।
मलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् भन्ने चाहन्छु। हस् त।
सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति।
हाम्रो मोहन बान्तावा चिनिन्छ नि गुम्बा,
माघे आज माघ 1 गते
मजाले नि।
मोहन बान्तावाको होटल है।
मनाउन जाँदैछौँ।
होटलमा खाँदै गर्ने
कस्तो हुन्छ तपाईँहरूलाई सबै भिडियो क्लिपहरू राख्नेछौँ, हेर्नुहोला। आज एक्स्ट्रा क्यामेरा।
यहाँ।
फर्स्ट टाइम रियल हेरेको चाहिँ।
ड्राइभरले चाहिँ इन्जिनियरको बुढी लगिदियो अरे, अनि ड्राइभरलाई साह्रै दुःख दिनलाई यस्तो बनाएको अरे। यो सानो गाडीले त ठुलो बसले त कम्ता साह्रो पर्छ त, बट्टारेको
हो नि।
गाडी छ नि।
बट्टारेको आम्मामा।
अनि ठाउँको नामै ड्राइभर मोड अरे क्या।
ड्राइभर मोड
ए, ठाउँको नामै ड्राइभर मोड अरे।
ए हो रहेछ ल,
ड्राइभरको बुढी चाहिँ इन्जिनियरको बुढी चाहिँ ड्राइभरले उडाइदिएपछि चाहिँ इन्जिनियरले रिस उठेर चाहिँ
स्पिड उडाउँछ भनेर छिटो रोक्यो भनेर होइन।
यस्तो बनाएको अरे।
यसरी मोडेर बनाइदिने नि, दुःख त पाउनु पऱ्यो नि त अलिअलि होइन।
अनि अब यो सल्लेरी वनको फेरि अर्को इतिहास छ। यो चाहिँ पूर्वमा राणाहरूले गौडा स्थापना गर्दाखेरि धनकुटा मुकाम गर्दाखेरिको यो चाहिँ राजा यो ठुलो यो पूर्वको मुकाम। यो अहिलेको यस्तो सल्लेरीको संरचना, यहाँको जस्तो संरचना भनेको चाहिँ नुवाकोटमा मात्रै छ, उपत्यका बाहिर।
भन्नु दाजु। अनि
अनि यो महेन्द्र यहीँ धनकुटा बहुमुखी क्याम्पस यहाँबाट हान्दिएको त आम्मामा उडाएर रामलाई है।
कहाँ छ यो सल्लेरी?
त्यो के हो कि अब उयो त पारीको बेलारा डाँडा, धनकुटाभन्दा चाहिँ अलिक डाँडा घोपाभन्दा ठुलै गाडी के अरे प्लेन अट्ने
होइन, डाँडा घोपा भन्दा दाइ
यहाँ चाहिँ धनकुटाको डाँडा हामी जाँदैछौँ।
हो होइन, तर यो राजनीतिक उनी पुगेन।
बजार चाहिँ अलिक यता राइट साइडपट्टि हुन्छ भने हामी हिले जाँदैछौँ।
ए पहुँच पुगेन।
हिले पुगेपछि सानो क्लिप राख्नेछौँ।
अब सल्लेरी वन पर्यो भन्नेमा छिर्दैछौँ। अनि साँगुरी गढीमा त तोप पो राखेको त गुम्बा होइन,
सल्लेरी आइपुग्यौँ है हामी धनकुटाको
हो।
हिजो थियो होइन।
टपमाथि सल्लेरी डाँडा।
ए अँ, त्यो तोप यहीँ ल्याएको थियो अरे नि त।
आज हेर्नु जानुपर्छ फर्किँदा छस्सै।
त्यो तोप यहीँको तोपमा लाने भन्ने पहिले ऊ भएको थियो क्या कुरा।
ए तोपै हो त्यो।
यही तोप यहाँ ल्याएको थियो अरे कि, अनि त्यही ल्याउनु पर्छ भन्ने भएको थियो नि।
हाइकिङ गर्नेहरूले हालिरहेको थियो नि।
सल्लाह सल्लाह भएको सल्लेरी डाँडा।
भाउजू फिल्मको सुटिङ हुँदा म गाउँबाट यहाँ सुटिङ हेर्न आएको।
यो साह्रै सुटिङ गर्ने ठाउँ है।
यहाँ पर्खेर भाउजू अनि के अरे कुकुरले अनि मान्छे झुन्डाइरहेको देखाउँथ्यो नि, यो हाम्रो टोली त होइन। अन्त त्यहाँ यहाँ उता पञ्चरे।
त्यहाँ माथिदेखि त्यो एउटा मुढामा लुङ्गी बेरेर लडाएको नि, याद छ?
हजुर।
लुङ्गी बेरेर त्यो त्यहाँदेखि त्यो भाउजूले लडाएको क्या त्यो भिरी त झारेको।
अब यो परको रेडियो नेपाल, यहाँ चाहिँ क्षेत्रीय प्रसारण।
कस्तो ठाउँ।
बाबु राखेको छ कि
ल अब चाहिँ हामी फाइनल्ली हिले आइपुग्यौँ।
माथिल्लो साइड हेर्नु, बाबु राखेको सानसानो
यहाँदेखि सर
बाबु त ऊ चिन्डो राखेको।
ए बाबु चिन्डो
होइन, क्यामेराको त्यो होइन, यो कुनमा सेटिङ गर्नु थियो
नाम के छ थाहा छैन?
कस्तो दामी बनाएको छ भाटमा यो त साह्रो थियो।
ओहो कति राम्रो देखेको है।
DSLR जस्तो छ त नि।
अँ यहाँ हो त त्यस्तो यो चाहिँ हो यसो त्यो सानो बाबु राखेको घर
छैन यहाँ त अलि अगाडि हो।
उतै होला त्यसो भए। मैले पनि थाहा छैन कि।
के बनिसकेको छ?
हामी त बजारै आइसक्यौँ फेरि।
के होटलै हो?
होटलै छ रहेछ।
के होटल नाम?
के छ तल्लोपट्टि कि माथिल्लोपट्टि? बजार नै भन्दै थियो
फोन गरौँ न,
फोन गर्नु त।
हेर्दै आउँछौँ। ल ए ल ल ल भयो भयो।
ऊ तल रहेछ, ऊ तल तल ऊ तल तल त्यो सेको पसल के, सस्तो सेको पसल।
ल वा ए आज यहाँ पनि प्रोग्राम रहेछ।
कता यतै हो?
ल रोजन सरले बनाउनु भएको तङ्बा है यहाँ हामी आइपुग्यौँ।
कता यतै राख्ने गाडी?
ल जाऊ।
हामीलाई यहाँनिर चाहिँ अतिथि बनाएर चाहिँ यहाँनिर स्वागत गर्दै हुनुहुन्छ।
अलि यता आउनु ल। मुन्धुम श्री सेकुवा कर्नरमा छौँ अहिले हामी, ठ्याक्कै हिले। ल हेर्नुहोस्, रोदन सरको कला यहाँ पनि छ। बाबु सिलाम सागमा, त्यसपछि बाबु यो लम्बर तरी चाहिँ ल आहा यस्तो रहेको छ। ल रोजन आर्टको कला यहाँसम्म आएको छ। उहाँको चाहिँ श्री सेकुवा कर्नर पनि छ। उहाँको चाहिँ नामै श्री। नमस्ते। ए ल,
ल हेर्नुहोस् त कल्चर, माथि वाबु पनि छ, सिलाम सागमा पनि छ सँगै है।
ए उहाँको घरै हो?
माथि सुम्निमा, सुम्निमा यहाँको स्वतन्त्र नागरिक हो उहाँ, यस्तो छ।
ए घरै रहेछ नि त। वा ल उहाँहरूले चाहिँ सुन्तला हामीलाई यस्तरी वा हाम्रो के भन्छ
भन कहाँ हो तपाईँहरू? खाना खाने कि नखाने तपाईँहरू?
हिलेको सुन्तला हाम्रो श्री
खाना खाने कि नखाने?
खाना खाने
ओ सङ्गीताले
राईज्यूले चाहिँ यसरी बाँड्दै हुनुहुन्छ। आज हामी विशेष गेस्ट होइन त?
अलिक तलतिर आएर यता भित्र छिर्नु त।
ल यस्तो रहेको छ। ह्याप्पी माघे सङ्क्रान्ति।
खुट्टाको दामी ल
हामी चाहिँ यहाँनिर हाम्रो श्री राई मुन्धुम को श्री राईज्यूको होटलमा चाहिँ हामीलाई यसरी
श्री राईज्यूको होटेलमा छौँ हामी। श्री राई।
ल गेस्टहरूलाई आज माघे सङ्क्रान्तिको बेलामा चाहिँ यसरी तरुलसँगै हाम्रो ग्रुप कता गयो? हाम्रो ग्रुप
अघि मै सोध्दै थिएँ।
अनुसार लाउनै पर्छ भन्छ है।
ल
दाजु मलाई पनि लगाइदिनु त, आशीर्वाद दिएर माइती राजाको आशीर्वाद
यो त लाउनै पर्छ अरे क्या।
ल हेर्नु त सेलरोटी पनि आज त बकाइदा पाहुना बनाउनु भयो हामीलाई चाहिँ हाम्रो श्री राईज्यूले मुन्धुम होटेल,
दिएर
ल छोरीलाई पनि नातिलाई
मुन्धुम सेकुवा कर्नर, यो चाहिँ हिलेमा छ। ल हेर्नुहोस् त।
थापेको ल यो पनि राख्नु, मिलेर खानुहोस् है।
ल ल धन्यवाद। आम्मामा के के आयो नि।
ओहो ल रोजन सरलाई धन्यवाद है।
ल अध्यक्षज्यू, ल हेर्नुहोस् त यहाँ खाजाको सब हेर्नु त आज स्पोन्सरमा हाम्रो सरले।
सरोज गुरु यो
तपाईँले बस्ने ठाउँ भनेर मैले बनाइदिएको कि माथि अर्को ग्रुपको अघि माथि
हजुर है, हामी यति नै हो,
ल आँट्नु भएन।
यति नै हामी यहाँ दुईजना मात्रै आउनु
ए
आउनु आउनु आउनु,
थियो।
आज हुरा यतै नाचेर गोरु हेरेर नदै जस्तो छ यार।
यता बस्नु क्या बाबा, यता मान्छे बस्नुहुन्छ क्या।
गाडी चाहिँ को थियो गाडीमा?
सबै आइयो।
गाडीमा चाहिँ को हुनुहुन्छ? गाडी त खुल्ला छ नि फेरि।
अब एकछिन एउटा कार्यक्रम गरौँ है यहाँनिर।
होइन, गाडीबाट निक्लिनु हुन्छ, फेरि
ल अब
ए अन्त दिदी हुनुहुँदो रहेछ।
गाडी खुल्ला छ भन्नु है, सुरुमै भन्नु।
खाँदै खाँदै यहाँनिर अलिकति थोरै थोरै गरौँ है यहाँ एउटा। ल यसो गरौँ न, थोरै म यहाँ परिचय गराउँछु है, उहाँलाई चिनाउनु पऱ्यो नि त।
मान्छे आउनुभएको छ, उहाँहरू सबैजना
ल
टिप्नु ल, यो पनि यो चिकन हो,
सेवा नमस्कार है सबैजनालाई है। प्रसिद्ध मूर्तिकार अब सुम्निमा पारुवाङको मूर्ति बन्दै छ, उहाँ नै बनाउनु हुने हो
ल
हुन्छ त, ठिकै छ।
है। सबै यहाँ मूर्तिहरू लगभग उहाँले नै बनाउनु भएको हो। उहाँ रोजन राई, उहाँ रोजन राईको मिसेस हुनुहुन्छ,
चिकन टिप्नु न। नमस्ते।
उहाँ रोजन सरको नानी हुनुहुन्छ।
ह्यान्डकामा
यता वडा अध्यक्षहरू हो।
हजुर, म परिचय गराउँछु है यहाँनिर।
ए ल सेवा नमस्कार,
यो मेरो भिडियो कसले बनाइदिने?
तपाईँको स्वागत छ। 4 नम्बरको वडा अध्यक्ष तपाईँको शुभ नाम?
धरान 4 को अध्यक्ष थियो धनबहादुर राई। हजुर
धनबहादुर राई। ए ल ल, हामी पनि बान्तावा राई हो। ल धन्यवाद धेरै धेरै तपाईँले आइदिनु भयो।
ल यसो गरौँ त, एउटा भिडियो माथि बनाउन हामी पनि गरौँ न।
सारङ्गी बजाउने हो त्यो।
ल त अब यसो गरौँ है त।
हजुर
हो पहिला खाउँ कि उहाँहरू पनि एकछिन आएको थियो कि यहाँ इन्ट्रोडक्सन गराइहाल्ने भनेर क्या।
लु न, लु गरिहालौँ। उहाँहरू पनि ल ल यतैदेखि हुन्छ।
हौ त अलिकति भिडियो उ गरौँ है त। ल यता आउनुहोस् एकछिन, एकछिन एकछिन आउनु त, तिमीले मजाले बनाइदियो।
ल ल
ल होइन नभाग्नु नि एकछिन, होइन यहाँ अलिकति उठ्नु न।
पानीहरू ल्याउ त, पानीहरू
थोरै परिचय गर्ने कार्यक्रम यत्रो ठाउँमा आइसकेपछि।
आज चाहिँ हामी अहिले यो माघे सङ्क्रान्ति एलम्बर सम्बन्धको चाहिँ कार्यक्रम मनाउनको लागि चाहिँ
तपाईँ खानु भयो भन।
5085 को
85को चाहिँ हामी एउटा सुखद एउटा यात्रा गरिरहेछौँ। त्यो यात्रामा चाहिँ हामी हिले आइपुगेको छौँ। हिले आइपुग्दा चाहिँ अलिकति तपाईँ उठेर गर्नु न एकछिन। मुख एकछिन बन्द। हामी चाहिँ अहिले हिलेमा आइपुग्यौँ भन्दै थिएँ मैले होइन। हिलेमा चाहिँ यो चौकीको तल्लोपट्टि चाहिँ हाम्रो मुन्धुम सेकुवा कर्नरमा छौँ। मुन्धुम श्री राई हुनुहुन्छ उहाँ चाहिँ यहाँको अनर है, श्री राई, श्री राई हुनुहुन्छ है।
हजुर हजुर, सबैजनालाई सेवा नमस्कार।
उहाँ म्याडम हुनुहुन्छ होइन?
हजुर
म्याडम उहाँ भाइ जस्तो लाग्यो तपाईँ ए साथी अनुहार जस्तो मिल्यो।
भाइ साथी हो, साथी
तपाईँ नाम भन्नु न।
मेरो दिपन लिम्बू।
दिपन लिम्बू। हजुर, उहाँ पनि व्यवसायी हुनुहुन्छ।
ए दिपक लिम्बू हुनुहुन्छ है। उहाँले चाहिँ यो हामीलाई चाहिँ आतिथ्य सत्कार गर्नुभयो आज सङ्क्रान्तिको चाहिँ यत्रो भेराइटीहरूले चाहिँ उहाँ हामीलाई स्वागत गरेको छ। यो सबै उहाँको आज स्पोन्सर भनौँ न, यहाँनिर हामी यहाँ अहिले चाहिँ स्टे गऱ्यौँ। उहाँलाई धेरै धेरै धन्यवाद है।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरू आउनुभयो, देउतै आए जस्तो लाग्यो।
त्यहाँनिर चाहिँ
फेरि फेरि तपाईँहरू आइदिनु होला। सबै अरूजना मान्छेहरू पनि यसो एकचोटि भिजिट गर्नु होला। मुन्धुम श्री सेकुवा कर्नर धनकुटा 1 हिले एकचोटि भिजिट गरिदिनुहोस्, सबैलाई अनुरोध भन्दै धन्यवाद।
पक्कै पनि सेकुवाको लागि नम्बर 1 ट्याक्कै हिलेको चोकै तल्लोपट्टि मुन्धुम श्री सेकुवा कर्नर, वाबु सिलामचकमा राखेको घर, ठ्याक्कै आएर यहाँ चाहिँ यस्तो आनन्द ठाउँ रहेछ है।
हजुर, श्री सेकुवा कर्नर वाबु माथि राखेको छु है मैले। यलम्बर पनि छ यता। अब सुम्निमा पाराङ चाहिँ कहिले बनाइदिनु हुन्छ होइन?
त्यो पनि आउँदैछ, शून्य पारा पनि राख्दै हुनुहुन्छ, त्यस्तो छ यहाँ। उहाँ चाहिँ एकदमै उहाँहरूलाई ल धेरै धेरै धन्यवाद। हामीले यो सोचेको थिएनौँ आज है, यत्रो अपेक्षा गरेको थिएनौँ।
ल हजुर, ल हस्, ल हस्,
सबै अर्ग्यानिक चिजहरू खान पाइयो। तपाईँहरूको यो व्यवसाय, तपाईँहरूको फ्यामिली सुखद रहोस् है।
हस् हजुर, धन्यवाद।
एलम्बरले चाहिँ तपाईँ हामीमा शक्ति दियोस् है।
हजुर हजुर,
यस्तो छ। अनि को छ?
लु यतापट्टि यसो देखाइदिनु त मेरो छोरालाई पनि।
ल
ए हो, खोइ छोरा,
यता यता सेकुवा पोल्ने ठाउँ, यता सेकुवा पोल्ने ठाउँ छ।
ल ल ल खाँदै गर्नु, तपाईँहरू खाँदै गर्नु। ल यता चाहिँ किचन रहेको छ भने यता आमामामा
सबैजना हेर यता।
ल हेर्नु त, मलाई नमस्ते गर्दैछ।
सेकुवाको लागि।
के नाम हो?
आमै ल नमस्ते छोरो।
श्री राई,
धर्पन श्री राई है।
यता भान्जाहरू भदाहरू
ल ल ठिक छ। यहाँ सेकुवा पोल्ने ठाउँहरू यता छ यसरी।
लजाउँ अलिकति पोलेको म लान्छु।
यता पनि देखाइदिनु त, रेडी हुँदैछ।
ल हेर त यहाँ भतिज सेको पोल्दै हो, म भित्रै लाएर हेर्छु।
हजुर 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 दाइ, ल हुन्छ।
आमामामा बाफ्रे बाफ्रे, ल हेर्नुहोस् त, यो हो नि त तरिका त। कोइलामा एकदम राम्रो हुन्छ, यो धुवा पनि आउँदैन छ।
रेडी हुँदैछ है सेकुवा। आज पञ्चममा छ।
ल हेर्नुहोस् त, फ्यामिलीले नै यसरी
अत्यन्तै भिड
ल है यस्तो चाहिँ।
कसरी बनाउनुहुन्छ भट्टीबाट?
हजुर, भट्टीबाट स्टिलको सिस्टमले बनाउँछ।
सिलको कसरी गर्नुहुन्छ?
स्टिलको अहिले 80 रुपियाँ छ, मासु महँगो भएर योभन्दा अगाडि 60-70मा पाउँथ्यो, अहिले बढेर 10 रुपियाँ बढाएको
हजुर, सधैँ तपाईँहरू यसरी घरमै गराउनुहुन्छ है?
एकदम
ल यस्तो रहेछ किचन पनि यहाँ।
हाम्रो त बिजोग छ।
तपाईँ आफै आफै गर्ने, फ्यामिलीले गरेको यो राम्रो हो नि त, यो राम्रो छ।
हजुर यस्तो सबै फोहोर ठाउँमा छौँ, यस्तो पो छ त, सबै लाफालिङ्ग छ।
अन्त होइन फोहोर छैन, ठिक छ, राम्रो छ, हाइजेनिक छ, किचन हाइजेनिक छ, सफा छ। खुसी लाग्यो भने यत्रो आज यस्तो रहेछ। ल हामी चाहिँ अब चाहिँ खाउँ खाउँ। सरी है, अहिले चाहिँ मैले मुख बन्द गर्नु लाग्यो कि।
होइन, खाइरहेको हामीले दाइ।
यहाँ खै अलिअलि हामी पनि टिमु लोकल भाले जस्तो लाग्यो कि, म यो नछुटाउँ भन्दै थिएँ कि यहाँ धन्नै सकिएछ है।
खोइ खोइ दाइ, खाएँ त दाइ।
मिठो दाइलाई धेरै धेरै धन्यवाद।
कस्तो छ खै सङ्क्रान्ति राम्रै छ?
दामी घरमा बनाएको भए यतिको हुँदैन थियो।
होइन। उहाँले पनि मिलाएर दिनुभयो, अत्यन्तै सस्तो दरमा दिनुभयो। अनि त्यहाँदेखि उहाँसँग सम्बन्ध बढ्यो, घनिष्ठता बढ्यो।
घनिष्ठ
अब उहाँ एकदमै राम्रो मान्छे, हिरो जस्तो मान्छे, उहाँ बुहारी भने बाबु होइन, अत्यन्तै राम्रो मान्छेहरू हुनुहुन्छ।
अलिक माथि आउनु न।
उहाँहरूसँग त्यहाँबाट घनिष्ठ भयो।
खुकुली र तटाके पर्यो होइन
हजुर, अब तपाईँ हामी पनि सबै घनिष्ठ हुनुपर्छ भन्ने मेरो मान्यता।
है। पक्कै पनि यो श्री मुन्धुम सेकुवा कर्नरमा चाहिँ आउनुपर्छ र कसरी प्रोसेस छ भन्ने कुरा पनि अघि देखाएँ।
हजुर हजुर, आउनुपर्छ, एकचोटि आइदिनुहोस्, जसरी भए पनि एकचोटि भुलेरै भए पनि एकचोटि आइदिनुहोस्।
आउनै पर्यो। 80 रुपियाँ सिल
हजुर,
ए
है। अनि त्योसँग सेट कसरी हुन्छ 80 रुपियाँको सिलमा चाहिँ?
हजुर, 80 रुपियाँ सिलमा 6-7 पिस हुन्छ, पिसको हिसाबले हुन्छ, सिलमा हुन्छ, त्यो हिसाबले हुन्छ।
हजुर,
दामी है।
अनि तपाईँ भुजा
भुजाहरू अनि यो मुला सलादहरू फ्रीमा दिन्छ।
फेरिमा, ओ my God, यो अत्यन्त राम्रो।
हजुर, मुला र भुजा चाहिँ फ्रीमा हुन्छ।
हजुर
अनि अत्यन्तै यहाँको चाहिँ नेपालको लगभग टपमा पर्छ बङ्गुरको सेकुवामा हिले,
हो
हजुर,
जो अब सबभन्दा पुरानो भनेको आदरणीय दाइ अब यहाँ यज्ञप्रसाद लिम्बूको सुब्बा हो होइन।
सुब्बा सेकुवा।
त्यहाँदेखि अब मैले नि यता अब व्यवसाय मैले नि उयो गरेँ होइन। उहाँले अत्यधिक चाप होइन सहनु अब ठाउँै नभएर पनि मैले यसो लाइनमा लाइन मिलाइदिएको उहाँको छत्र छहारीमा तपाईँ हामीले सबैले
हजुर
नमस्कार।
माया गरिदिनु भएको छ होइन।
हजुर,
यसरी नै माया गरिदिनुहोस्,
हस् हस्, धन्यवाद।
माया गरिदिनुहोस्, सबैजना आइदिनुहोस्, आइदिनुहोस्। परेको म बेहोर्छु, खाएको चाहिँ तपाईँहरू बेहोर्नु।
उहाँले अहिले अन्तिममा के भन्नु त्यो पनि जोड्नु, म त्यही जोडिहाल्छु है।
लु जोडौँ त।
उहाँले चाहिँ यता आउँदैछु है हिले भनेपछि हिजो बेलुकै मैले मेसेज गर्दा होइन हतार हतार लु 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 आउनुहोस् त, तपाईँहरू खाना खाँदै आउनुपर्छ है, खाना खाँदै। होइन हौ, हामी त धेरैजना त्यसरी खाना खानु सक्दैनौँ, धेरैजना छौँ।
हजुर।
होइन होइन, म त जसरी पनि खाना खाएर जानुपर्छ भन्नु है। ल ल जे गर्नुहुन्छ गर्नुहोस् भने ढुक्क मैले अध्यक्षज्यूलाई पनि सेयर गरेँ, हो र हो भन्नुभयो है। अनि सबै साथीहरू खुसी भयौँ है। उहाँ जस्तै युवा मान्छे है यहाँ व्यवसाय गर्नुभएको छ है।
हुन त हामी यस्तै हो होइन।
हामीले पनि अब यसरी यो यात्रा गर्दा यो बाटोमा पसेर उहाँलाई के कसो छ भनेर जाँदा झनै राम्रो।
हजुर
उहाँ पनि स्वतन्त्र मान्छे, उहाँ कुनै पार्टीमा आबद्ध हुनुहुन्न है। मैले
हजुर।
पहिचान सकारात्मक
उहाँ हेर्दाखेरि उहाँ फेसबुकमा हेर्दा
होइन, म जसपा म पहिला थिएँ, अब चाहिँ म लगभग मैले छोडिसकेँ यस।
अहिले स्वतन्त्रै हुनुहुन्छ एकदम एकदमै। हामी सबैको मान्छे, काङ्ग्रेसको नि, एमालेको नि, माओवादी सबैको मान्छे, हर्क
हजुर हजुर।
स्वतन्त्रको पनि
साम्पाङको पनि सबैको
हर्क साम्पाङको एक नम्बर फ्यान है म
ए है
फ्यान हो फेरि
है। हर्क साम्पाङको एकदमै एक नम्बर फ्यान हो होइन, एकदमै ठुलो फ्यान हो।
एकदम फ्यान हो।
है
सबैले हर्क साम्पाङले नराम्रो सोच्छन् भन्छन् होइन, किनकि असली राईको डिएनए चाहिँ हर्क साम्पाङमा छ है।
असली राईको डिएनए
यो कुरा चाहिँ बुझिदिनुहोस्। हर्क साम्पाङ भनेको को हो भन्दाखेरि त्यो डिएनए खराब भएको मान्छेले चिन्दैन है। हर्क साम्पाङ त्यस्तो चिज हो जो युगले एकचोटि जन्माउँछ। नेपालको लागि एउटा युग पुरुषको रूपमा उहाँ जन्मिनु भयो हो। उहाँले अब काम गरोस् नगरोस्, उहाँले एउटा राम्रो कामको सुरुवात गर्नुभयो होइन। उहाँ जस्तो मान्छे आजसम्म जन्मेको थिएन, युगमा एकचोटि जन्मिन्छ है। सबैजनाले गर्नुहोस्, उहाँ हो भन्नुहुन्छ, चिप्लो बोल्नु जान्नुहुन्न, किनकि चिप्लो बोलेरै सकाएको नेपाललाई हो। चिप्लो बोलेरै सकेको अहिलेसम्मको इतिहास साक्षी छ होइन। हर्क साम्पाङ म अझ भन्छु के हो भने, हर्क साम्पाङ भनेको युरेनियम हो।
लु त लु त तपाईँहरू यता आउनुहोस् त।
जान्नेलाई सिर्काउनु हो।
आमामामामा, म त लु भिडियो नि गर्नु छोडेँ त हौ, के हो यस्तो?
लु मिलेर
राम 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 राम। ओ my God, यस्तो धेरै मेजबान त जिन्दगीमा कहिले खाइएको थिएन हौ।
कडा बोल्छ हो, अझ कडा बोल्नुपर्छ। किन थाहा छ? आजसम्म त्यो नरम बोल्ने भएर देश बर्बाद पारेको हो।
Thank you.
ऊ काम पनि गरेर देखाउँछ, बोल्छ पनि।
लु म चाहिँ यतातिर लागेँ है भिडियो चाहिँ।
ए बाबु, ऊ एकजनाले पेल्नु परेको छ, उसको भिडतिर
ल साथीहरू, यो चाहिँ हिले बजार हो। हिले बजारको ठ्याक्कै चोकैमा हामी चाहिँ यहाँ आज श्री मुन्धुम रिसोर्टमा आएको छौँ, सेकुवा कर्नर। यहाँदेखि यसो यो चाहिँ माथि टपमा बसेर खाने ठाउँ हो भने यहाँदेखि तलपट्टि पनि हामीले भ्यूहरू देख्न सकिन्छ। यति ठुलो एरिया छ है। ल यो चाहिँ हिले बजारदेखि देखेको दृश्य। साथीहरू, आज माघ 1 गते चाहिँ आज यस्तो रहेको छ भने भित्रपट्टि के रहेछ हेरौँ।
यत्रो मिहिनेत गरेर बनाइदिनु भएको छ कहाँ राख्ने भन्नु त्यो चाहिँ
ए ल भेटघाट भयो अब हामी।
हजुर,
सुँगुरे माछ कहाँनिर राख्ने?
यो पारामा चाहिँ माथि राख्ने चलाइरहेको छ।
ल हाम्रो राईको घरमा आइएको छ आज। ओरिजिनल चिन्डोहरू चाहिँ यसरी झुन्ड्याउनु भएको छ।
सबै झुन्डाउँछु तल।
ठ्याक्कै हिले बजार, यो चाहिँ ठ्याक्कै यसरी हेर्दाखेरि सरर हिले बजार है। हिले बजारको टपमा चाहिँ हाम्रो श्री मुन्धुम सेकुवा कर्नर छ। त्यसपछि यो चाहिँ ब्याक साइडपट्टि ठ्याक्कै तोङमा भएको यही अगाडिपट्टि हो भने ल यस्तो रहेको छ। आज हामी उहाँको घरमा आइपुगेको छौँ।
नसामा रहेछ कि
नम्बरको रगत
ल यस्तो दामी छ हेर्नुहोस् है।
के भन्नुहुन्छ
उहाँको मुदुम श्री सरलाई मैले पहिलोचोटि भेटेँ, तर पनि उहाँले यस्तो आत्मीय तरिकाले उहाँले चाहिँ गर्नुहुन्छ कि यो हाम्रो राई लिम्बू जातिको लागि मरिमेट्ने जस्तो लाग्यो मलाई उहाँलाई। उहाँको यो भित्तामा, ढोकामा होइन, जेमा पनि वाबुहरूदेखि लिएर त्यो सुनिया पारोहरूदेखि लिएर, अनि उहाँ सायद हजारौँमा पर्नुहुन्छ होला। मेरो साहबको चाहिँ एकदमै
फ्यान
एकदम ठुलो फ्यान, एकदमै ठुलो फ्यान।
प्रशस्त फ्यान, डाइहार्ट फ्यान हुनुहुन्छ, डाइहार्ट फ्यान हुँदो रहेछ। अनि त्यस अब
हर्क साम्पाङलाई राम्रो उयो गर्ने भनेको मै मात्रै हो। हर्क साम्पाङ भनेको युरेनियम हो।
अनि त्यतिको त्यो भावना भएको र हाम्रो आदरणीय मेयरलाई त्यसरी सपोर्ट गर्ने हिलेमा पाउँदा खुसीको लागि पनि लागेको छ। र आज हामीलाई उहाँले यस्तो स्वागत गर्नुभयो जुन स्वागत हामीले सोचेकै थिएनौँ।
सोचेकै थियौँ न।
यसको लागि चाहिँ मुदुम श्री सरलाई र हाम्रो रोजन सर दुवैजनालाई अत्यन्त धेरै धन्यवाद छ।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो, एकदमै खुसी लाग्यो, फेरि फेरि माया गरिदिनु भयो।
धन्यवाद छ। हामी एउटा काममा आउँदाखेरि यहाँ भेट भयो, हाम्रो रोजन सरले चाहिँ साइनो जोडिदिनु भयो। अहिले त्यहाँ हेर्छु जे आड गरेको छ त्यो रोजन सरकै नाम छ त्यहाँ।
हजुर
अनि हेर्दाखेरि यहाँ हाम्रो धरानमा चाहिँ ढिलो आउनु भएको रहेछ रोजन सर, यता हिले, भेलटार, धनकुटा हुँदै गर्नुभएको रहेछ।
हजुर, सबै उहाँले बनाउनु भएको तम्बाको
पाखरीबास पनि छ अरे उहाँले बनाउनु
छ।
सबै उहाँले बनाउनु।
भएको भन्ने कुरा छ।
अनि त्यसो हुनाले
तर उहाँले मान्छेले चिन्दैन क्या। जब मैले यो चिजहरू ल्याएँ नि, कहाँबाट ल्यायो भन्छ के, अनि फल्ना फल्ना भनेर भन्छु। अनि धेरैले मान्छेले लगे पनि सक्नु होला, अर्डर पनि गरेको छ, हिरेको सिरान पनि अर्डर गर्यो चिन्नु हो, मैले उयो गरिरहेको छु।
हजुर
किनकि उयो चिन्दैन के कसैले, कसले बनायो वास्ता छैन, तर व्यक्ति चिन्नु न कला अब रोजन भने सुनेको पनि छैन के।
व्यक्ति चिन्नुहुन्न, कलालाई चिन्नुहुन्छ।
अनि म चाहिँ एक एकलाई म चिनाउँछु उहाँलाई हो, अनि
ल धन्यवाद छ यहाँलाई।
ल धन्यवाद।
ठ्याक्कै त्यहाँ राख्छु। त्यही भएर मलाई चाहिँ कम्तीमा दिनुपर्छ है, फ्रीमा दिनुपर्छ भन्छु। फ्रीमा जस्तै नै उहाँले दिनुभएको छ होइन, अनि उहाँलाई चिनाउँदैछु क्या, म चिनाउँछु।
ल हुन्छ, धन्यवाद धन्यवाद।
धन्यवाद छ यहाँलाई।
ल अब हामी लाग्नेछौँ है।
उता बजारपट्टि देख्नु रहेछ नि, परबाट छ जान्छ होला ऊ
ल साथीहरू, अहिले चाहिँ हामी पाखरीबास आइपुग्यौँ है। पाखरीबास एरिया यो हो।
अब चाहिँ अलिक अफरोड बाटो छ कि धुलो छ कि ग्राभेलिङ छ कि बाटो राम्रो छ भने
पाखरीबास चाहिँ भिडहरू छैन, लाइक यो माथि बजार एरिया चाहिँ स्ल्याब स्ल्याब टाइपको छ।
हजुर,
एकैछिन
कस्तो डाँडा टाइपको छ। ल
पाखरीबासको रेडियो स्टेसन,
यो बस्ने यहीँको हो सोल्टी त।
यो चिया बगान। ए हस्, 6 किलोमिटर भन्छ त हौ।
ल यहाँ पनि रोजन सरले बुद्धहरू बनाएको छ।
यही रोजनले बनाएको, रोजनको जीवनले बनाएको सोह्रको मूर्ति।
कुन चाहिँ दाजु? ए यो के अरे के को मूर्तिको छ?
उयो बुद्ध, बुद्ध
15-20 वर्षै भयो, 20 वर्षै भयो। यो चोकैको
देब्रे भन्यो होइन र?
तिनवटा मूर्ति छ त्यो यतै हो, देब्रे नै।
यता हो र?
यतै अरे।
मुगी अब यस्तै अफरोड बाटो छ
ल यता चाहिँ हामी लेफ्ट साइड चाहिँ मुगा भन्ने ठाउँ जाँदैछौँ। ठ्याक्कै पाखरीबासबाट एकदमै लेफ्ट साइड हानेर चाहिँ जाँदैछौँ। यहाँदेखि चाहिँ अलिकति बाटोहरू उस नै छ।
हो र, दामी ठाउँ छ नि तपाईँको, भिड छैन, यस्तो मैदान छ त माथि
ल यहाँ पनि एउटा बाटो आउँछ, यहाँदेखि पनि लेफ्टै हानेर जाने रहेछ। सायद यहाँदेखि ओह्रालो होला बाटोहरू, कच्ची बाटो छ।
देब्रे अरे।
हुन्छ भनेर नगरेको। राष्ट्रिय स्वतन्त्र पार्टी यहाँ रहेछ घन्टी।
त्यही त नि। ल यसरी हामी जाँदैछौँ थोत्रे बाटो, यसरी के भन्छ कच्ची बाटो।
म पनि मुगा चाहिँ पहिलो पटक है।
लु अन्त हामी पनि चाहँदैछौँ कता पुगिन्छ।
तर यो हाम्रोतिरको लिम्बूहरूले त्यति साह्रो चाहिँ भन्दैन कि त्यो माथि शङ्खसभातिरको लिम्बूहरू त्यसो बोल्छ हौ।
ल हामी चाहिँ आइपुग्यौँ, यहाँ तल रहेछ ठ्याक्कै भन्नुपर्दाखेरि।
यतिखेर चाहिँ हामी यो गोरु जुत्दै सुरु भइसक्यो, गोरु जुत्दैछ धम्मा ल।
ल हो, ओहो लु हेलो हेलो साथीहरू, लु हामी चाहिँ फाइनली यहाँनिर मुगामा आएर गोरु जुधाइ हेर्न लागिरहेको छौँ।
कुमार राईज्यूलाई
हाम्रो बजार चाहिँ यस्तो रहेको रहेछ। ल हेर्नुहोस्, यस्तो बजार लागेको रहेछ। यतापट्टि हाम्रो साथीहरू झर्दै हुनुहुन्छ भने यहाँ बजार पनि रहेछ, सुन्तलाहरू किनी खाने ठाउँ।
ऐतिहासिक भव्य
यहाँनिर गेट रहेछ।
प्रदेशमा
ल वा मान्छेहरू हेर्नुहोस् त कति धेरै, कहाँदेखि आउनुभयो यति धेरै।
सदस्य पाखरीबास
वा
हाम्रो पाखरीबास नगरपालिकाका
एक बजार यस्तो दामी लाग्दो रहेछ।
भाइ दिदीबहिनीमा मेरो तर्फबाट तपाईँहरूलाई अपार माया छ, विश्वास छ, सबैजनालाई मेरो हार्दिक सम्मान छ।
ल हेर्नुहोस् त यति धेरै मान्छे, यति धेरै बजार हेर्नु आउने मान्छेहरू।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यो मेला हेर्दै आइरहेका छौँ। विगतमा पनि हामीले यो मेला भव्य हेऱ्यौँ।
ल हेर्नुहोस् त वा।
तमाम दाजुभाइ दिदीबहिनीले गोरुको प्रतिस्पर्धा, गोरुको जुधाइ हेर्न आउनु भएको थियो। आज पनि यो मेला भर्नका निम्ति, यो गोरु जुधाइ हेर्नका निम्ति तपाईँ दाजुभाइ दिदीबहिनी आउनुभएको छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, यो अवसरमा तपाईँहरूको बिचमा केही भनाइ, केही आफ्नो विचार राख्ने अवसर मिल्यो, यसको निम्ति आजकोलाई म धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु।
ल यसरी यस्तो दामी छ, यस्तो दामी एक एरिया।
तपाईँहरूको बिचमा मैले आफ्नो भनाइ अघि राखेँ। मेरो 24 गाउँपालिका चाहन्छु।
जुधिसक्यो?
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यही ठाउँको, मैले योभन्दा पहिला पनि तपाईँहरूको बिचमा धेरै विचार गरेको छु।
ल यहाँ फेरि जुत्न लागेछ है त। ल हाम्रो चाहिँ स्टेज यहाँनिर रहेछ,
अब यसको संरचना बन्नका निम्ति अब एउटा वैधानिक प्रक्रिया सुरु भएको छ।
हाम्रो ग्रुपहरू यहाँनिर भने यहाँनिर जुत्न सुरु भइसकेछ।
मैले साथीहरूलाई भनेको छु, अब एउटा हामी डिपिआर भव्य गर्नेछौँ, डिपिआरलाई व्यवस्थित गर्नेछौँ। त्यो डिपिआर गर्नका निम्ति अन्तको अभ्यासहरू, अन्तको स्थिति पनि के छ हामी बुझ्छौँ, मैले पनि भनेको थिएँ। त्यसले गर्दाखेरि अब आउने दिनमा यो ठाउँ भव्य रहनेछ, राम्रो रहनेछ। त्यसको निम्ति म पहल र प्रयत्न गर्नेछु। हिजो पनि तपाईँहरूको बिचमा भनेको थिएँ र अहिले पनि प्रयत्न पहल गरेको छु। भोलिको दिनमा पनि म तपाईँहरूलाई भन्न चाहन्छु, यो एउटा ऐतिहासिक ठाउँ बन्नेछ। म पहल गर्नेछु, यहाँको साथीहरूले गरिराख्नेछु। यसको निम्ति तपाईँहरूलाई म यो निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले विकास भव्य गरिरहेका छौँ। आज स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घ सरकारले हामीले भनेका छौँ, तमाम मुगावासी दाजुभाइ दिदीबहिनी, पाखरीबास वार्ड नम्बर 7 र 8 का दाजुभाइ दिदीबहिनीको जीवनमा परिवर्तन हुन्छ। थुप्रै कामहरू गरेछौँ। यसको निम्ति हामीले धेरै कामहरू गरेछौँ। तपाईँहरूलाई म भन्न चाहन्छु, अहिले हामीले कामलाई गतिको रूपमा अगाडि बढिरहेका छौँ। म तपाईँहरूलाई एउटा कुरो दुःखका साथ भन्न चाहन्छु, यो पाखरीबास मुगा घोडेटार बाटो पहिलो पिच भइसक्नु पर्थ्यो।
त्यही अनुसार हामीले यसको 1 अरब पैसा बजेट विनियोजन भएको थियो। बिचमा ठेक्का मलाई लाग्छ पुल र यो बाटो गरिकन 70-80 करोडमा ठेक्का लाग्यो। काम धमाधम हुँदै थियो, काम तीव्र गतिले अगाडि बढिरहेको थियो। अगाडि बढिरहेको बेलामा कोरोना आयो। कोरोनाले गर्दाखेरि देशको धन धनको ठुलो क्षति भयो। त्यसले गर्दा यो ठाउँमा पनि प्रभाव पार्यो। निर्माण व्यवसायहरू गए। निर्माण व्यवसाय गइसकेपछि फेरि सरकार चेन्ज भयो। सरकार चेन्ज भइसकेपछि जब शेरबहादुर देउपा प्रधानमन्त्री, जनार्दन शर्मा अर्थमन्त्री भएको बेलामा यो सडकलाई हामीलाई थाहै नदिकन प्रदेशमा राखिएछ। प्रदेशमा राखिएपछि मात्रै थाहा भयो। अनि निर्माण व्यवसाय पनि आएन, प्रदेशमा राखियो। यो काम केही समय
एकै झट्कीमा हारेको छ। उनले धेरै बेर टिक्नै सकेन हाक्सेसँग र हाक्से विजेता भएको छ।
कति छिटो है।
यो पछाडि सन्ते राईको ठुलो तारे र ढिकेको हल रामकुमार राईको हो।
खतरा छ नि, हेर्दै
ल छिटोभन्दा छिटो ल्याउनु होला मैदानमा।
पछि हुँदो रहेछ कि।
हामीलाई छिटो छिटो कार्यक्रम गरेर प्रतिस्पर्धा गराएर एकदम हाम्रो लागि ठुलो कुराहरू हामीले महसुस गरिरहेका छौँ।
आज हामी बाख्री
हेलो,
बास, तपाईँहरूले देख्दै हुनुहुन्छ नि गोरु जुधाइ।
रामकुमार राईको कालो ढिकेको हल हो यो
गोरुहरू पनि केही बाँच्दा रहेछन्, केही बाँच्दा रहेछ, बाँच्दो रहेछ।
र सन्त राईको तारे गोरु आउँदै होला।
बाजिसकेपछि मनमुटाव उहाँहरूले चाहिँ एकछिन लडेर छोड्दो रहेछ। हेर्नुहोस् है, मारामार गर्दैन रहेछ। यसरी सिक्नुपर्छ मान्छेले पनि। गोरु जुताइ भन्छ नि, गोरु लडेर पनि जसले सक्दैन ऊ भाग्छ, भाग्यो चाहिँ भाग्यो, सक्यो होइन, लड्यो नि त दुइटै भाग्छ।
अहिलेसम्म हामीसँग छवटा गोरु विजेता निस्किसकेका छन् अर्को चरणको लागि।
त्यस्तै साथीहरू, कोही झगडा गर्न झगडालु छ भनेदेखि नेभर फाइट।
ल फेरि पनि म तपाईँहरूलाई यसरी मैदानमा देखाउने कोसिस गरेको छु। गोरुहरू हेर्नुहोस् त यहाँ यस्तो दामी खतरा।
हाम्रो दर्शकवृन्दहरू धैर्यतापूर्वक हेर्नुहोला। धेरै छेउछेउमा डिलको छेउछेउमा बस्नुभएको छ, केयरफुल गर्नुहोला, ध्यानपूर्वक हेर्नुहोला।
गोरु यहाँ पनि आयो।
र सन्ते राईको तारो ठुलो तारो पनि आइसकेको छ।
आयो आयो,
रामकुमार राईको कालो ढिकेको हल पनि आइसकेको छ र मैदानमा खेल सुरु भइसकेको छ र आफ्नो धाक धम्कीहरू प्रस्तुत गर्ने क्रम छ। भारी परिरहेको हामीले देखिरहेका छौँ।
ल ल ल ल, त्यो त ठुलो पो भाग्दैछ त हौ, जुरो रहेछ नि, खतरा छ।
र चुमाङ
ए
पाखरिबेस नगरपालिका वडा नम्बर 10 देखि आएको यो ठुलो चाहिँ गोरु रामकुमार राईको र अर्को गोरु चाहिँ पाखरिबेस नगरपालिका वडा नम्बर 8 देखि आएको हो सन्त राईको। यसै गरी गोरुले हार स्वीकार गरे जस्तो छ साथीहरू, धेरै समय वेस्ट नगरौँ। यसै गरी आसन ग्रहणको क्रमलाई म जारी राख्दैछु।
त्यसलाई चाहिँ सिङ देखेको छैन है, पछाडि हान्नु खोज्दैछ। अगाडि हान्नुपर्ने मरा। के भयो नि, छुट्यायो त।
यसै गरी सन्त राईको तारेले जितेको छ, के होइन
फाइटै खेलेन गोरु, सकियो के अब
जितेको छ। यसै गरी अर्को चरणको हाम्रो गेम, यो गेम त्यति रोचक भएन अहिले।
एउटा चाहिँ खेलौँ
गोरुहरूले
यत्रो जुरो भएको।
राम्रोसँग।
गोरु जुधाइको हुटिङ हो यो।
हो। हजुर गोरु फाइटिङ एन्ड फाइटिङ।
यसै गरी अतिथि आसन ग्रहणको क्रमलाई म जोड्न चाहन्छु पाखरिबेस नगरपालिका वडा नम्बर 7 का बुद्धिजीवी शिक्षक श्री दुर्गा सुवेदीज्यूलाई मञ्चमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनको लागि आग्रह गर्दछु।
ल फेरि अर्को आयो जस्तो छ है।
अर्को चरणको लागि अभिषेक खातीको तारे र दिलकुमार विकको कथुरे, दिलकुमार विकको कथुरे आइसकेको छ। अभिषेक खातीको तारे गोरु अलिक ध्यानपूर्वक ल्याउनु होला। यसै गरी अतिथि आसन ग्रहणको तातिरहेको छ। यो पहिलो चरणको खेल हो।
अरो
ल माले गोरुमा जोस निकै रहेछ। ल
ए माले गोरु त रहेछ क्या हौ। ए हो र,
हाम्रो पाखरिबेस नगरपालिका चोमाङदेखि आएको गोरुहरू चाहिँ प्राय थान्कीले पेलिएको गोरुहरू हुन्छ, बगरमा फलेको धानहरू बर्खे धान सबै गोरुले खुवाउँछु भन्ने मलाई यहाँ सुनाउनु हुँदै थियो साथीले। त्यो अनुसार त सबैले जितेरै जान्छ जस्तो लागिरहेछ मलाई। तर माले गोरु पनि मुटु भएकै गोरु रहेछ, अहिलेसम्म उसकै पल्ला भारी मैले देखिरहेको छु।
यहाँ छ काम चाहिँ भयो
यसै गरी गोरुलाई खुल्ला तरिकाले जित्न दिनु होला, छेउछेउ नजानु होला, तर जितिसकेपछि खेद्न चाहिँ नदिनु होला। स्वयंसेवक भाइहरू पर पर नबसौँ, ठिक्क गोरु कतापट्टि भाग्ला जस्तो लाग्छ त्यो तरिकाले आफ्नो टेक्निक लगाएर बस्नु होला। भव्य जितो रहेछ यो माले गोरु पनि। अभिषेक खातीको माले गोरु पहिलोचोटि आइरहेछ यस कार्यक्रममा, यो प्रतियोगितामा भाग लिनलाई।
टेर्दैन नि, जित्छ जस्तो लागेको रहेछ मालेलाई। यसको कुमको मासु हेर्दाखेरि के है,
हाम्रो दर्शक भाइहरूलाई तल ग्राउन्डमा चाहिँ नजानु होला, दर्शक साथीहरू चाहिँ अलिक माथि नै बसेर हेरिदिनु होला है। स्वयंसेवक भाइहरू मात्रै ग्राउन्डमा भइदिएपछि हामीलाई पनि सजिलो हुन्छ र हाम्रो अनुरोधलाई स्वीकार गरिदिनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। सानो सानो भाइहरू पनि छेउछेउ नजाइदिनु होला। यसै गरी अतिथि आसन ग्रहणको क्रमलाई मैले फेरि पनि जोड्न चाहेँ। पाखरीबास चेतना युथ क्लबका अध्यक्ष श्री रमेश बस्नेतज्यूलाई यस मञ्चमा अतिथि आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गरेँ। र टेक्निक राम्रो युज गरिरहेछ, हतियार पनि ठिक ठिकै छ यिनीहरूको, साह्रै चोट लाग्ने खालको छैन। तर हाम्रो साथीहरूले कतिपय साथीहरूको गोरुको सिङहरू अलिक तिखो छ, हामीले विवाद पनि अलिकति भयो र हामीले अनुरोध गऱ्यौँ अब आउने सालदेखि चाहिँ गोरुको सिङ तिखार्ने ओर्ने चाहिँ नगर्नु होला, किनभने कुनै पनि प्राणीको ज्यानै लिने चाहिँ हाम्रो उद्देश्य होइन। हामीले रमाइलो गर्ने हो, हामीले उनीहरूबाट मनोरञ्जन लिने हो, तर उनीहरूको पनि सुविधाको र सुरक्षाको हामीले पुरा ख्याल राख्नुपर्छ। र अब हामीसँग एउटा मात्रै गेम रहेको छ, किनभने दुईटा गोरुहरूले आत्मसमर्पण गरेका छन्। स्वत जित हासिल गरेको छ अरुण दाहालको माले गोरुले। यसै गरी मोहन राईको र अभिषेक खातीको गोरुले जित हासिल गरेको छ। युनेस विकको गोरुले ल ठिक छ, हाम्रो मुगाको गोरुले पनि एउटा गोरुले जित हासिल गरेको छ। अभिषेक खाती दिलकुमार विकको कतिले गोरु एउटा हारेको छ, तिनवटा गोरु दोस्रो चरणमा गएको छ। ल है, यो गोरुलाई अलिक एक वर्ष अगाडिदेखि स्याहार गर्नु भयो पर्थ्यो नि,
खतरा रहेछ।
गोरु भव्य खेलाडी रहेछ।
बुढो पनि यसको त
ल ठिक छ, हामी दोस्रो चरणको लागि हाम्रो प्राविधिक भाइहरूलाई गोला चिट्ठाको गर्नको लागि म आग्रह गरेँ। यसै क्रममा मैले केही कुरा राखेँ आफ्नो संस्थाको तर्फबाट पनि। यो
ल साथीहरू, अहिले चाहिँ हामी यस्तो मेलामा छौँ, यस्तो मेलामा छौँ है, रमाइलो भइरहेको छ माघे सङ्क्रान्ति मेला। ए हाम्रो बाबा छोरी यता कस्तो लागिरहेछ रजन सर?
ओ यसले फ्यान्टास्टिक छ आज।
फर्स्ट टाइम है हाम्रो गोरु जुधाइ गेम चाहिँ।
फर्स्ट टाइम गोरु जुधेको अरे यो त अर्कै हानिदियो।
हाम्रो यो कार्यक्रम अब यो दोस्रो चरणको चिट्ठाहरू तयार हुन्जेलको लागि
यस्तो भएको छ,
हाम्रो यो तल्लो ग्राउन्डमा जुन खेल भयो हुने ठाउँमा हाम्रो भाइहरू।
यति धेरैजना हुनुहुन्छ हेर्नु त दर्शकहरू, यति धेरैजना दर्शकहरूको माझमा होइन, कति ठुलो मेला लाग्दो रहेछ। फर्स्ट टाइम आएको है हामी पनि। ल यता नि हेर्नुहोस् है, यति धेरैजना हुनुहुन्छ दर्शकहरू है। हामी पनि आज धरानदेखि पाखरीबासको मुगा भन्ने ठाउँसम्म आएर चाहिँ यसरी हेर्न पाइरहेको छ, खुसी लाग्यो। धेरै समयपछि गाउँघर फिल भइरहेको छ है। गोरुहरू यसरी पोसिएर पोस्याएर ल्याउनु हुँदो रहेछ, एनर्जीहरू खुवाएर
र कार्यक्रम सञ्चालन भइरहेको छ। हाम्रो पोल चढाइ गेम सुरु गेम।
र हाम्रो पाखरीबासको गोरु जुदाईदेखि मासतिरपट्टि चाहिँ यसरी लोकल बजारहरू है, यसरी सानो के भन्छ बजार लाग्दाखेरि पाइन्छ खाइन्छ नि त्यो चिजहरू। यहाँ बदाम, हामीले पनि बदाम किन्यौँ है। ल यसरी सानो मेला लाग्दो रहेछ है। हामी पनि मेलामा यसो बदामहरू किनेर खाँदैछौँ। मेला चाहिँ यहाँनिर यति ठुलो लागिरहेको छ कि निकै ठुलो मेला लाग्दो रहेछ यहाँनिर। गोरुहरू 20वटा गोरु 10 जोडी, अनि बाँकी रहेको अरू अरू खेलहरू प्रोग्रामहरू पनि हुने रहेछ। मुनि ग्राउन्ड छ, राम्रै रहेछ ठाउँ, not bad होइन। यतिको पहाडी भेगमा नि यतिको प्रोग्राम गर्नु भनेको not a joke होइन। यस्तो रहेको छ साथीहरू। तपाईँहरू सामु मैले यस्तो भिडियोहरू क्लिप लिएर आएको छु, सबैजनाले माया गरेर हेरिदिनुहोस् है। ल हेर्नुहोस् त।
आधिपत्य जमाएर चाहिँ यहाँ आएको गोरु हो। हल गोरुको भनिन्थ्यो, एउटा गोरु 1 लाख रुपियाँ हाल्न थाले साथीहरूले।
ल अहिले आएर गोरु जुधाइबाट चाहिँ एउटा गोरुको 1 लाख रुपियाँ रकम।
गोरुको भाउ गोरुको एउटा मूल्य कहाँ पुगिसक्यो हेर्नुहोस्।
लु हेर्नुहोस् त, गोरु जुधाइमा कति फाइदा छ होइन।
यो कार्यक्रम गर्न थालेदेखि गोरुको भाउ
गोरुले जित्यो भने अथवा नजित्दा पनि एउटा गोरुकै 30-35 हजार रहेछ है।
एउटा अकल्पनीय रूपले बढिरहेको छ। गोरुलाई स्याहार गर्ने, गोरु पाल्ने एउटा लहर चलेको छ गाउँघरमा। नत्र पहिला गोरु बेचेर, गाई गोरु बेचेर गोबर खोज्नुलाई अलिक टाढो जानुपर्ने स्थिति थियो, तर अहिले त्यो चिज चाहिँ हुनु पाएको छैन।
ल यस्तो रहेको छ साथीहरू आजको पाखरीबास मुगा बजारको दृश्य। मुगा बजार, मुगा
कमजोर भए पनि उसले आफ्नो हारलाई स्वीकारेर हिँड्छ जस्तो चाहिँ मलाई लाग्दैन।
मुगा खै खतरा आयो क्या आज?
हारे पनि लडेर हार्ने। तर यो माले गोरु बडो जिद्दी रहेछ, गोरु फर्की फर्की जुत्दैछ। यो मैदानमा माले गोरुले अति नाम कमाएर हिँडेका छन् पहिला पनि। यसले ऐतिहासिक खेल खेलिरहेको छ यो गोरुले।
रोजन गोरुले हान्छ।
यत्रो ठुलो गोरुसँग यति कडा प्रतिस्पर्धा गर्नु भनेको त्यति छोटो हतियारसँग, मतलब भनौँ यो त हतियार बिनै खेलिरहेको छ उसले। एकजना खुकुरी लिएर एकजना बिना खुकुरी खेल्दा कस्तो होला साथीहरू, त्यो पनि बुझ्नु होला तपाईँले, त्यसको मूल्याङ्कन त्यसरी गरिदिनु होला। बडो राम्रो प्रतिस्पर्धा गरिरहेको छ माले गोरुले। अब हारे पनि त्यसले स्वत जितेर गए जस्तो हुनेछ हामीलाई। पाखरीबास नगरपालिका वडा नम्बर 10 चुम्बाङदेखि आएको यो रातो गोरु युनेस विकाको लाले भनेर नाम छ।
ल आज चाहिँ पाखरीबासको बजारमा मासतिरपट्टि घर, यहाँ चाहिँ टक्क लगाएर यो मौरीको चाका हेर्नुहोस् यस्तो दामी तरिकाले। त्यसपछि यहाँ बजार पनि लागिरहेको छ, बजार यहाँ पुरै बजार, यता पनि पुरै मेला नै लाग्दो रहेछ नि त है। ल अब हाम्रो धरान बजारमा किन्दाखेरि यो केजीको 80-100 रुपियाँ छ भने यहाँनिर फ्रीमा लडिरहेको छ है तिनवटा। ए ल मासतिर मेला लाग्दैछ। म त यता अलिक तलतिरपट्टि मेलामा घुम्न आएको। यहाँ चाहिँ पुरै गेमहरू खेलाउँदै हुनुहुन्छ, डाइस गेमहरू के भन्छ यसलाई, डाइस कि ढाइस के भन्छ। यस्तो रमाइलो हुन्छ साथीहरू। यहाँ थियो भने यहाँ पनि छ है। ल यहाँ के आउने हो, यता पनि खेल्दै हुनुहुन्छ। ए ल गाउँघरको मेला अत्यन्तै रमाइलो राम्रो गाउँघर हो नि त होइन। अब यहाँ गाउँघरमा भनेको डेली गेमहरू हुँदैन होइन, समटाइम्स यस्तै फेस्टिभलतिर हुन्छ। सो धेरैभन्दा धेरै रमाइलो गेमहरू हुन्छ। सबैजना दाजुभाइहरू एकजुट भएर फेस्टिभल मनाउनुहुन्छ। यो फेस्टिभल चाहिँ माघे सङ्क्रान्तिको रहेको छ भने साथीहरू आज हामी पनि पाखरीबासको चाहिँ डाँडामा यसरी हामी पनि आइएर यसपालको मेला चाहिँ भरिएको छ। यता चाहिँ के छ, यता चाहिँ के छ, उहाँ खाजाहरू रहेछ। ल यसरी भित्रभित्र अनि यहाँ सेकुवा पोल्दै हुनुहुन्छ।
सेकुवा त धुवाले देखिएन है, गइनँ म। यस्तो रहेको छ साथीहरू, कस्तो रमाइलो छ हेर्नुहोस् त। वेदर पनि अलिअलि मात्र तुवालो लागेको छ, गाउँघर घमाइलो घाम लागिरहेको छ, डाँडापाखा अत्यन्तै रमाइलो रमणीय सुन्दर। के छ ल फेरि यो कुनादेखि देखाएँ म। हामी चाहिँ वारिपट्टि छौँ भने पारिपट्टि चाहिँ गेम भइरहेको छ, अझै गोरु जुधाइरहेको रहेछ। ल गाउँघरमा चाहिँ यसरी आफ्नै बारीको मिठो भनेर सरर यति भए पनि साग र के भन्छ धनियाँ रोपेर त खाइयो नि त। हेर्नुहोस् कस्तो दामी चिटिक्क घर यहाँनिर छ, डाँडामा घर छ, पारिपट्टि यसरी गेम खेलिन्छ है। म त यो त स्कुल पो होला भनेको त ग्राउन्ड रहेछ। त्यसपछिदेखि सरर गाउँघरै रमाइलो नि है। एक त अब शिक्षा र स्वास्थ्यमा चाहिँ अलिकति असुविधा छ भन्नु मात्र हो, नत्र भने गाउँघर धेरै रमाइलो।
सबै क्यामेरा बनाएर राखे।
हजुर। ल फेरि यतापट्टि पारी गोरु जुधै जुधै हुँदैछ भने वारिपट्टि चाहिँ यस्तो मेलाहरू लागेर चाहिँ है। ए बदाम, यो के हो? यो आलु चाहिँ कसरी?
खोइ साथीले भनेको हेर्दैन।
अनि सुन्तला, सुन्तला चाहिँ कसरी?
सुन्तला 100 रुपियाँ केजी हो।
60 अरे, 60। ल यस्तो रहेछ। यहाँ माथि उक्ली हेरौँ के छ यहाँ, के छ यहाँ। ल यहाँ पनि मेला रहेछ। फेरि पनि म माथिबाट देखाएँ हजुरहरूलाई एक झलक। यहाँ चाहिँ ल हेर्नुहोस् त, सबभन्दा माथि टपको ठाउँबाट चाहिँ यसरी आमाहरू हेर्दै हुनुहुन्छ, गोरु जुधाइ हेर्दै हुनुहुन्छ। ल हेर्नुहोस् यो तल ग्राउन्डमा चाहिँ गोरु जुधाइ हुन्छ भने यस्तो राम्रो ठाउँ थियो। अब चाहिँ सकेको आमा गोरु जुधाएर अझै छ? कति टाइम लाग्छ अब? ए निकै समय लाग्दो रहेछ। अब प्रोग्राम गर्दै जाँदा सबै कुराहरू समेटेर गर्नै पर्ने हुन्छ, त्यो भएको कारणले गर्दा हामीलाई चाहिँ ढिलो हुन्छ होला फर्किनलाई। अब टाढाको बाटो फर्किहाल्नु पर्ला जस्तो छ। हजुर हामी धरानदेखि आएको। हजुर ल यति धेरैजना। यो 300 रुपियाँ केजी अरे। यसरी सरर।
धन्यवाद हाम्रो काङ्ग्रेस नगरपालिका नम्बर 7को
हजुर ल हेर्नुहोस् त, यस्तो बाटैभरि पाखैभरि बारी नै भरि यसरी कति धेरैजना हुनुहुन्छ गोरु जुधाइ हेर्नु हुने। तर कार्यक्रम अन्तिमसम्म हुने रहेछ, हामी चाहिँ आधी हेरिराखेर फर्किने जमर्को गऱ्यौँ साथीहरू है। ल हेर्नुहोस् यी भित्तैभरि पाखैभरि यसरी हेरेर भए पनि चित्त त बुझाउनु पर्यो यत्रो ठाउँमा आएपछि होइन। यस्तो रहेको छ साथीहरू। अब चाहिँ हामी हाम्रो समय अन्तिम अन्तिम चरणमा छौँ, हामी फर्किँदैछौँ। ल के हुँदैछ अब, के हुने रहेछ? ल हेर्नुहोस् के हुने रहेछ अब चाहिँ यहाँनिर। माथि भित्ता हेर्नुहोस् त, कत्रो ठुलो मेला रहेछ त। यहाँदेखि सरर लाँदा लाँदा कहाँसम्म पुग्ने रहेछ त हौ। तल छ गोरु जुधाउने ठाउँ चाहिँ यहाँ तल छ ग्राउन्ड भने यसरी सरर दर्शकहरू हेर्नु त यति धेरैजना चाहिँ यसरी आएर चाहिँ मेला भर्नुहुन्छ। माघेनी मेला आज माघको 1 गते कस्तो राम्रो मेला लागेको हेर्नुहोस् त। ल कहीँ छैन होला हौ यतिको मेला लागेको त है। तपाईँहरूको ठाउँमा छ भने कमेन्ट गर्नुहोस् है माघेनी मेला।
एकदम मिल्ने
ल अहिले फेरि जोडी गोरु जुत्न लगाइरहेछ है।
कला आफ्नो छ, कला त कसैले कसैको चोरेर सक्दैन। यो गोरु दुईटामा कसको बढी कला छ, कसको बढी टेक्निक छ, यो चाहिँ अब खेल हेरेर मात्र हामीले जान्नेछौँ। आज त्यस्तो धेरै बेर जुट्ने कुनै पनि गेमहरू भएको छैन। मात्र एक रामकुमार राईको कालो गोरु निकै भव्य तरिकाले जुटाइ होला जस्तो लागिरहेछ मलाई, किनभने बल मिल्यो भने त अलिकति जोस पनि आउने हो। योभन्दा अघिल्लो गेममा रातो गोरुले त्यस्तो जोसै देखाएको थिएन, तर अहिले भाइ हाम्रो दर्शक वृन्दहरू पनि अलिकति
बनाएर बस्नु होला। टन्नासँगले बसेको हुन्छ रमित हेरेर गोरु आएको थाहा हुँदैन आफूलाई, उठेर भाग्न मौका पनि पाइँदैन। युनेस विकको लाले र रामकुमार राईको कालो गोरुको प्रतिस्पर्धा भइरहेको छ।
काले र काले गोरु जुधाइ।
अब यो प्रतिस्पर्धापछि हाम्रो अर्को फाइनल प्रतिस्पर्धा हुनेछ। अब हामीसँग यो चरणमा तिनवटा गोरुहरू निस्किनेछन्, फर्स्ट सेकेन्ड थर्ड। अब तिनीहरूको एक चरण हाम्रो फेरि गोरु जुधाइ हुनेछ। त्यस पछाडि आज पन्जा लडाइँमा पनि साथीहरूले नाम लेखाइरहनु भएको छ र पन्जा लडाइँ खेल सुरु गर्नलाई पनि म प्राविधिक भाइहरूलाई टेबल तल लगेर गर्दै गर्नुहोला। पोल चढ्ने कुराहरू पनि चढाउनु होला र डोरी तान्ने कुरा चाहिँ अब एकै टिम मात्रै भयो भने प्रतिस्पर्धै हुँदैन, त्यसमा प्रतिस्पर्धा गराउने कुरो भएन र कमसेकम दुई टिम त हुनुपर्छ विजेता आउनलाई। महिला दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो, हामी पनि डोरी तान्ने भन्ने हुन्थ्यो, तर उहाँहरू आजभोलि आउनुभएको छैन। किन पछाडि सर्नुभएको? महिला शक्ति धेरै छ, तपाईँहरू पनि आउनुहोस्, नयाँ खेल खेल्नुहोस्, जगाउनुहोस्, महिलाहरूको रूपलाई जगाउनुहोस्, रूप र रूपलाई जगाउनुहोस्, दुर्गा रूपलाई जगाउनुहोस्। खेल एकदम प्रतिस्पर्धात्मक भइरहेको छ।
हेर कति मेरा जुधेकोमा हेर्छौ वारीबाट हेर।
सिमहरू त्यस्तै आक्रामक छन्। सुभाष भाइ अलि अगाडि गएर उता अलिक पछाडि बस्नु, गाह्रो गरी दुई तिनजना भएर बस्नु त। यहाँ माथि मञ्चसम्म ल्याउन पनि बेर लाग्दैन फेरि पशुहरू, त्यहाँदेखि उनीहरू कट्न नदिनु होला, नत्र मञ्चमा आयो भने त फेरि अलिकति भाषण पनि दिनुपर्ने हुन्छ उसले।
भाषण गर्ने भयो
नछोड न भाइ,
आज भाषण हुने भयो।
पछाडि माथि बस्नु, माथि लट्ठी बोकेर खोइ हाम्रो स्वयंसेवक भाइ खोइ अरू शेरबहादुर तामाङ, हाम्रो रामकुमार भाइ पनि यसो आफ्नो गोरुको धनी भएपछि अलिक नत्र तपाईँको कुरा सुन्छ, अरूको कुरा सुन्दैन जसमा।
दर्शकहरू हेर्नुहोस् त ल, यसरी गोरु जुत्छ, त्यही भएर चाहिँ दर्शक यसरी हेर्न आउनुपर्छ, आउनु भएको छ। ल कालोले जित्यो है, कालोले जित्यो। ल यो गोरुले जित्यो, तर अझै बाँकी छ, प्रतिस्पर्धा अझै बाँकी छ।
त्यत्रो उकालो त पेल्न नसक्नु पर्ने यो होइन।
बलियो रहेछ, धेरैलाई जितिसक्यो।
त्यसको भेषमा पनि बोकेर माथि पुऱ्यायो त्यो।
ल यति धेरै छ दर्शकहरू हेर्नुहुने, हेर्नु त। फेरि अर्को काले इन्ट्री भइसकेको छ। आहा, कस्तो दामी हौ इन्ट्री पनि। ल दुईजनाको इन्ट्री हुँदैछ है। आहा, खोदाल्दैछ है, खोदाल्दैछ।
र गोरु भिटे रामकुमार राईको भिटे र अरुण दाहालको लासङ आइसकेको छ। भिटे गोरु
जानुपर्छ होला हौ, ढिलो हुन्छ दाजु।
त्यस्तो गर्दा त मोबाइलतिरै हेर्छ।
त्यति साह्रो हेरेको छैन अहिलेसम्म, कमै
सिङ चाहिँ खतरा रहेछ है, सिङ चाहिँ
यो गोरु अरुण दाहालको लासाङ यो पनि भव्य अन्दाजको हो।
हो र।
नुवाकोट हाट हुँदै यहाँसम्म आइसकेका छन् आफ्नो खेल देखाउँदै। उसको गर्दन र शरीरमा भएको उसको शारीरिक सुगठन पनि हामीले हेरिरहेका छौँ। उसको गर्दन कति चौडो छ, जोत्न त सम्भवै छैन, छुवा हान्ने ठाउँै छैन। उसलाई त लडाकु नै बनाउनु पर्ने बाध्यता पर्खिरहेको छ। साथीहरूले धेरै गुनासो गर्नुहुन्थ्यो पहिला, बेलुका 3 बजे 4 बजेपछि जाडो हुन्छ, गोरुले जित्दैन, छिटो गर्नु भनेर भन्नुभएको थियो। आज हामीले अरुण दाहालको त्यति साह्रो समय नदिएर गोरु जुधाइलाई मात्रै समय दिएका छौँ। टाढादेखि आउने साथीहरूलाई पनि फाइनल देखाएर नै पठाउँ भन्ने हाम्रो पनि सोच।
एउटा छैन ल, यत्रो त लामो छ।
हेर्नुहोस्।
गोरु जुध्याएको सँगसँगै चाहिँ यसरी दर्शकहरू पनि यति धेरैजना हुनुहुन्छ, यति धेरैजना हुनुहुन्छ कि यहाँ यति धेरैजना दर्शकहरू भएर हेर्दै हुनुहुन्छ। सबै गाउँको चाहिँ आज चाहिँ यहाँ माघेनी मेला भर्न आउनु हुँदो रहेछ। त्यही भएर चाहिँ विशेष विशेष प्रोग्राम रहने रहेछ है। ल, तपाईँहरू पनि जहाँ जहाँबाट हेर्नुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। पक्कै पनि गाउँघरबाट चाहिँ धेरै हेर्दै हुनुहुँदैन होला, सहर बाहिरबाट हेर्दै हुनुहुन्छ होला। कृपया कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् है। साँच्चीकै सिङ भाँच्यो? भाँच्यो त अलिकति। ओ सिङ भाँची भाँची नि खेल्यो है, तर ए सिङ भाँचियो बिचरा। भाँचेको होइन है, खुस्किएको यो।
गयो कोठोमा
ए ल यो गोरु चाहिँ हार्यो भन्छ स्थिति भइसकेपछि। बिचरा कस्तो ब्लडै आइरहेको छ। ल साथीहरू, ल आज चाहिँ यहाँ अहिले चाहिँ यति धेरै मान्छेहरू जम्मा भएको चाहिँ किन भन्दाखेरि पन्जा लडाइँ अरे, त्यो भएको कारणले गर्दाखेरि सबैजना दौडिरहेको छन् गोलो गमिलाको गुण जस्तै। तर यता चाहिँ दर्शकहरू धेरैजना हुनुहुन्छ। ल है साथीहरू, ह्याप्पी माघे सङ्क्रान्ति। धनकुटाको ठ्याक्क तोङबाको ठाउँ हो यो चाहिँ, तोङबा बनाएको ठाउँ धनकुटा चोक। यो पनि रोजनले धेरै दुःखले बनाइदिएको तोङबा अरे। सो हामी आज यहाँ छौँ। एकछिन है बनाइदिनु भनेर एकछिन। ल उहाँहरू जाँदै हुनुहुन्छ यहाँनिर, हुर्रा नाच्नु जाँदैछ। मगर कल्चरको मगर्नीहरू यहाँ मजाले नाच्दै हुनुहुन्छ भने। ल।